नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एकै भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। कांग्रेस सभापति गगन थापाप्रति रविको कटाक्ष, प्रमाण छ भनेको 658 दिन भइसकेछ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भने चितवनले देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। देश हेटौँडा सिमेन्ट कारखाना जस्तै भयो, कांग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। बालेन लक्षित हर्क साम्पाङको टिप्पणी, बालेनजी टिङलिङ टिङलिङ घन्टी बजाउनुहुन्छ, चुनाव जिते रवि प्रधानमन्त्री बन्नुहुन्छ। साम्पाङको जिकिर, मलाई भोट दिनु प्रधानमन्त्री चुन्नु हो। रासोपाका सभापति रवि लामिछानेले चितवनबाट सहकारी ठगेको प्रमाण मागे। पोखरामा पीडितले कांग्रेस सभापति गगन थापालाई विज्ञप्ति बुझाए। कांग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिला देउबाको सम्पत्ति छानबिन गर्ने सभापति थापाको जिकिर। गगनको दावी, कांग्रेसलाई भोट नहाल्नुपर्ने कुनै कारण छैन। सभापति थापाको आग्रह, सामाजिक सञ्जालमा भिड्ने काम नगरौं, मुलुकमा घृणा फैल्याउँछ। कांग्रेस सभापति गगन थापाको चिन्ता, निर्वाचनले दुईवटा अतिवादलाई पोषित गर्ने खतरा छ। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई, नेपाली कांग्रेसले देशलाई बदल्न चाहेको छ। शर्माको प्रश्न, नयाँ खोज्दा 64 जस्तो गल्ती गर्ने कि 70को जस्तो विवेक पुर्याउने? संविधानलाई सही बाटोमा ल्याउन सबै राजनीतिक शक्ति एकजुट हुनुपर्नेमा कांग्रेस नेता विमलेन्द्र निधिको जोड। निर्वाचन आयोगले गर्यो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई कारबाही। शक्ति बस्नेत र निकोलस भूषाललाई निर्वाचन आयोगको कारबाही। खगेन्द्र सुनारलाई सचेत गरायो। होलीमा बेच्न राखिएका रवि बालेन तस्बिर अंकित टी सर्ट जफत, निर्वाचन आचार संहिता उल्लङ्घन भएको ठहर। गोर्खामा शंकास्पद वस्तु फेला। गोर्खामा नै जीप दुर्घटना हुँदा चालकको मृत्यु। धनुषामा प्रेमिका भेट्न गएका एक युवकको विभत्स हत्या, 3 जना नियन्त्रणमा। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानले गर्यो अफगानिस्तानको राजधानी काबुलमा आक्रमण। हङकङको नयाँ बजेट, नवप्रवर्तन र उच्च गुणस्तरको आर्थिक वृद्धिलाई प्रोत्साहन दिइने। अमेरिकासँगको वार्ता राम्रो भएको इरानको दावी। पाकिस्तानले अफगान तालिबानका सुविधाहरूमा हवाई हमला गरेको सुरक्षा स्रोतको दावी। खेल खबरमा राष्ट्रिय लिगमा लाली गुराँसले गुमायो अवसर, जय ट्रफीको उपाधिका लागि आर्मी र पुलिस भिड्ने।
दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेस नेतृत्वको सरकार बने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने बताएका छन्। बागलुङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले भने, नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 2046 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्छ। मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला छानबिन गर्छ। हरेक काण्डको एक एक छानबिन गर्ने उनको अठोट छ। उनले भने, आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन भएरै छाड्ने गगन कुमार थापाको भनाइ छ। कुनै पनि हालतमा सम्पत्ति छानबिनमा देउवालाई ल्याउने उनले चेतावनी दिएका छन् र उनले आफ्नो पार्टीको पूर्व सभापति भएर कसैलाई पनि नछाड्ने गगन कुमार थापाको सङ्कल्प छ। फागुन 21 गतिको निर्वाचनमा एकल बहुमत ल्याउने गरी अगाडि काङ्ग्रेस बढिरहेको थापाको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति थापाले पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा भिडेर बस्ने काम नगर्न निर्देशन दिएका छन्। आयोजित चुनावी सभामा बोल्दै उनले सामाजिक सञ्जालले घृणा फैलाउने काम गर्ने भएकाले त्यसको भर नपरी घर घरमा गएर प्रचार अभियानमा जुट्न सिङ्गो पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। सभापति थापाले मुलुक एक्लै नबन्ने भएकाले आफूले सबै दललाई सँगै लिएर अगाडि बढ्ने बाटो तय गरेको बताएका छन्। आफूले प्रधानमन्त्री हुने मौका पाए सबै दलहरूलाई साथ लिएर अगाडि बढ्ने उनको विश्वास छ। नेकपा एमाले, नेकपा माओवादी, रासोपा लगायतका सबै दलसँग सहकार्य गरेर अगाडि बढ्नु नै मुलुकको हितमा हुने स्पष्ट पारेका छन्। सभापति थापाका अनुसार तपाईँहरूले केवल सामाजिक सञ्जालमा भिडेर मात्रै हुँदैन। सामाजिक सञ्जाल जहिले पनि सामान्यतया कसको पक्षमा हुन्छ? जसले घृणा फैलाउँछ। जस्तो म अहिले यहाँ आएँ, यहाँ आएर दुईजनालाई गाली गरेँ, त्यही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ, त्यो कन्टेन्ट बन्छ। तर मैले प्रेमको कुरा गर्छु, सिर्जनाको कुरा गर्छु, विकासको कुरा गर्छु, मिलाउने कुरा गर्छु। किन मलाई थाहा छ देश एक्लैले बन्दैन, एक्लै चल्दैन। मैले भोलि प्रधानमन्त्री बन्ने मौका पाएँ भने मलाई एमाले पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, मलाई रासोपा पनि चाहिन्छ, मलाई सबै पार्टी चाहिन्छ। मैले त सबैलाई लिएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ। चाहिएर मलाई 603 743 वटाको अध्यक्षको साथ चाहिन्छ, 7 प्रदेशको साथ चाहिन्छ, चाहिँदैन भनेर उनले नभन्ने बताएका छन्। सभापति थापाले सामाजिक सञ्जालमा तुच्छ गरेर कुरा गरेर आफू भाइरल हुने काम नगर्न उनले आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसले एकल बहुमत ल्याउनु पर्नेमा उनले जोड दिइरहेका छन्।
साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङले सिंहदरबार जलाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र जताततै मुद्दै मुद्दा रहेका रवि लामिछाने प्रधानमन्त्री बन्न नसक्ने बताएका छन्। शुक्रबार धरानमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै राईले भने, बालेन प्रधानमन्त्री बन्छु भनेर मक्ख, पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्ने हो। रवि लामिछाने कम्ती चलाक छन्। लामिछानेको पनि अमेरिका सहित जताततै मुद्दै मुद्दा भएकाले कुनै सम्भावना नरहेको बताउँदै राईले जेनजी आन्दोलनकै क्रममा रवि लामिछाने जेलबाट हात हल्लाउँदै निस्के पनि फेरि झोला बोकेर पसेको घटनाप्रति आश्चर्य व्यक्त गरेका छन्। अब फेरि 100 दिनमा सहकारीको पैसा फिर्ता गर्ने रे। बोराको बोरा पैसा आएको छ कि क्या हो विदेशबाट? विदेशी प्रभुको शरणमा पर्नेलाई त आउन पनि सक्छ। अध्यक्ष राईले षड्यन्त्र गरेर सिंहदरबार जलाइएको र त्यसमा बालेनको पनि हात रहेको दोहोऱ्याएका छन्। जेनजी आन्दोलनभन्दा अघिसम्म बालेन मलाई ठिकै लाग्थ्यो, तर जेनजी आन्दोलनमा जेनजीलाई बोलाउने अनि झगडा गराउने, जेनजीको आन्दोलन त यहाँ धरानमा पनि भएको थियो। सबैलाई खुसी बनाएर नगरपालिकातिर गएको आन्दोलन फर्काएर ल्याएर भानुचोकमा ल्याएर टुङ्ग्याए। यहाँ उहाँ बालेनले गर्न सक्नु भएन, नत्र धरान बस्थ्यो र ड्याङ्की ड्याङ पारिदिन्थ्यो। +2 पढ्दै गरेको व्यक्तिले सिंहदरबार जलाउने नसक्ने उनले जिक्र गरेका छन्। अध्यक्ष साम्पाङले जेनजीले आउनु नआउने बालेन दाई भनेर आग्रह गर्दा पनि नगएको, बरु अन्तिममा एक्कासी प्रधानमन्त्री बनाइनु पर्ने, त्यसमा पनि मिडियाले बनाउनु पर्ने भनी टिप्पणी गरेका छन्। डिस्कोर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ। सबै फेक आइडी बनाएर करोडौँ खर्च गरिएको छ। उनीहरूको समूह ठुलो छ। देश जलिरहेको छ र बलिरहेको अवस्थामा सुरक्षाकर्मीलाई सडकमा तानेर कुटिरहेको अवस्थामा देश बचाउँछु भनेर प्रधानमन्त्री बन्न जाने व्यक्ति को थियो भनेर आम सभामा सहभागीलाई प्रश्न समेत गरेका छन्। उनले सिंहदरबार जलाउनेलाई प्रधानमन्त्री बनाउनु अचम्म भएको बताए। बाटो, ड्रोन, खानेपानी लगायतका विकाससँगै यो देशको स्वाधीनताको कुरा पनि हुनुपर्ने उनले उल्लेख गरेका छन्। देशको स्वाधीनताभन्दा ठुलो कुरा विकास हुँदैन। देश नेपालीकै हो कि विदेशीको, त्यसका लागि हर्क साम्पाङ लड्दै आएको छ। धरानका निवर्तमान मेयर समेत रहेका उनले अहिले आफूसँगै प्रतिस्पर्धामा रहेका उम्मेद्वारले श्रम अभियानमा एक दिन एक छिन पनि नसकाएको बताए। 2079 सालमा चुनाव जितेर एकाल अभियानबाट सुरु भएको श्रम अभियान एक साता चल्छ भनेका थिए। जनताले अनुमोदन गरेर सङ्घर्ष गरे, त्यो बोली विस्तार लामो छ। दुनियाँलाई हार गुहार गरेर धरानका लागि 2 अर्बभन्दा बढी सम्पत्ति जोडेको साम्पाङले बताए। मसँगै चुनावमा उठेका 25 जना सधैँभरि आलोचना गर्न र मुद्दा लगाइरहे अनि चुनावको बेला मात्रै काम गर्छु भनेर नहुने, चुनाव अघि र पछि काम गरेको जनताले मूल्याङ्कन गर्ने स्पष्ट पारेका छन्। मेरो लन्डनको विश्व रेकर्डमा राखिरहेका बेला धरानमा म विरुद्ध मुद्दाको चाङ लगाउनेहरू नै मै विरुद्ध चुनावमा उठेका छन्। अब नचल्ने गीत नगाउनु, अब हाम्रो गीत मात्र चल्छ। धरानमा आयोजित आमसभामा सुनसरी सहित पूर्वको झापा र मोरङका विभिन्न स्थानबाट सहभागी भएका थिए, जसले गर्दा फागुन 21 गतेको निर्वाचनपछि आफूहरूको एकल बहुमतको सरकार बनाउने साम्पाङको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई दमौलीमा उज्यालो नेपाल पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका छन्। चितवनमा सभा सकेर दमौलीको कार्यक्रममा सहभागी हुन पुगेका लामिछानेलाई उज्यालो नेपाल पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका हुन्। निर्वाचन आचार संहिता विपरीत कालो झण्डा प्रदर्शन गरेको आरोपमा 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको र यसबारे प्रमुख जिल्ला अधिकारी सहित बसेर छलफल भइरहेको तनहुँका प्रहरी प्रमुख टेकबहादुर कार्कीले हामीलाई जानकारी दिएका छन्। दमौलीको मुख्य चोकमा जम्मा भएर कालो झण्डा प्रदर्शन गरेका उज्यालो नेपाल पार्टीका कार्यकर्ताले अहिले विरोध गरिराखेका छन्। उज्यालो पार्टीका समर्थकले पृथ्वी राजमार्गकै विरोध प्रदर्शन गरेका हुन् भने प्रहरीले उनलाई हटाएको थियो। नियन्त्रणमा लिएका आफ्ना समर्थकहरूलाई छाड्न माग गर्दै सडकमै बस्ने सुत्ने गरेर उनीहरूले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारी र प्रहरी बीच भनाभन र धक्का मुक्का समेत भएको छ। उनीहरूले सडकमै माइकिङ गर्दै विरोध गरेका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल पार्टीबाट मन्जिल थापा उम्मेद्वार छन् भने राजसभाबाट उपाध्यक्ष स्वर्णिम वाग्ले उम्मेद्वार छन्। कुनै पनि हालतमा स्वर्णिम वाग्लेलाई तनहुँबाट जिताउन नहुने भन्दै कुनै पनि यस्ता विदेशी दलालहरूलाई लखेट्नुपर्ने उज्यालो नेपाल पार्टीहरूले घोषणा गरेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा पनि स्वर्णिम वाग्लेको क्षेत्रमा पनि निकै ठूलो तनाव सिर्जना हुने सम्भावना उत्तिकै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीप्रति जनताको विश्वास र भरोसा बढ्दै गएको बताइरहेका छन्। नेकपा नुवाकोट काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित कार्यक्रममा उनले पछिल्लो समय नेकपा आक्रामक रूपमा अगाडि बढिरहेकाले यस पार्टीप्रति जनताको विश्वास र भरोसा बढ्दै गएको उनको भनाइ छ। पुरानो दुई दल काङ्ग्रेस र एमाले रक्षात्मक अवस्थामा पुग्दा नेकपाप्रति जनताको विश्वास बढ्दै गएको उनले बताए। दाहालले नेकपाले अगाडि सारेका नीति, योजना र कार्यक्रमले मात्रै मुलुकको स्वाधीनताको रक्षा र जनहितको पक्षमा काम गर्न सक्ने बताएका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो?
भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।